हेरौँ यो क्युआर आतङ्कको बारेमा साथीहरू बोल्नु पनि पर्छ र सत्य बताउनु पनि पर्छ। म यो कुराहरूमा नबोलौँला भन्दै थिएँ, तर बोल्नै पर्ने एउटा परिस्थिति पनि आयो। किन भन्दाखेरि एउटा अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा चाहिँ निरन्तर प्रहार भइरहेको कुरा चाहिँ के देख्छु भन्दाखेरि क्युआर पार्टी भनेर चाहिँ गरिरहेको देखिन्छु मैले। वास्तवमा किन यो क्युआर पार्टी भन्दै चाहिँ अहिले बदनाम गर्न खोजेको छ भन्ने कुराहरू पनि मैले जनाउन चाहन्छु। पहिला यो भिडियो हेरौँ साथीहरू।
सहयोग गर्न चाहनुहुन्छ भने, गच्छे अनुसार सहयोग गर्न चाहनुहुन्छ भने त्यसका लागि क्युआर कोड छ। यो ग्लोबल आइएमई ब्याङ्कको खातासँग सम्बन्धित क्युआर कोड छ। हामीले यति नै भनेका छैनौँ, तर यहाँहरूको मनदेखि ऐक्यबद्धता प्राप्त होस् भन्ने अभिप्रायले यो अभियानमा जोडिनका लागि पनि हामी आग्रह गर्छौँ। त्यसै गरी अर्कोतिर यो अभियानलाई आर्थिक रूपमा यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने, गच्छे अनुसार सहयोग गर्न चाहनुहुन्छ भने त्यसका लागि क्युआर कोड छ। यो ग्लोबल आइएमई ब्याङ्कको खातासँग सम्बन्धित क्युआर कोड छ। हामीले यति नै भनेका छैनौँ, तर यहाँहरूको मनदेखि ऐक्यबद्धता प्राप्त होस् भन्ने अभिप्रायले यो अभियानमा जोडिनका लागि पनि हामी आग्रह गर्छौँ। त्यसै गरी अर्कोतिर यो
ल हेर्नुभयो भने त अहिले के भइरहेछ भन्दाखेरि नि, श्रम संस्कृति पार्टी यस्तै एउटा अभियान लिएर आयो, नेपालकै इतिहासमा सबैभन्दा ठुलो अभियान। हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता भनेर माटो र माटोको गौरवलाई माथि उठाउनुपर्छ भनेर लागि पर्ने श्रम संस्कृति पार्टी। र श्रम संस्कृति पार्टी बोलीमा मात्रै होइन, व्यवहारमा है, व्यवहारमै उत्रेर अगाडि बढ्ने भन्ने हाम्रो एक प्रकारको त्यो काम भइरहेको छ। अब यसो हुँदा के भयो त भन्दाखेरि चाहिँ अब केही गर्दा पनि श्रम संस्कृति पार्टीलाई रोक्न नसकेपछि के गर्ने त भन्दाखेरि चाहिँ अब यिनीहरूले चालेको अभियानलाई कसरी चाहिँ अगाडि बढिरहेको छ भन्दाखेरि चाहिँ आज देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरू अथवा स्वदेशमा रहनुहुने सबैले आफ्नो स्वेच्छाले दान गरे, कसैले सहयोग गरे, कसैले कुनै स्पेसिफिक हामीले तपाईँको चाहिँ प्रोजेक्टहरू गर्दै गर्दा त्यहाँ सहयोग गरे। अब यी रासोपाकोहरूले जस्तो के भन्दाखेरि चाहिँ करोडौँ अरबौँ रुपियाँ एउटा हस्ताक्षरको नाममा है, हस्ताक्षरको नाममा चाहिँ पार्टीको तपाईँको चाहिँ खातामा चाहिँ जबरजस्ती पैसा लगाउन लगाए, पैसा लगाए। पैसा लगाइसकेपछि के गरे त भन्दाखेरि त्यसले आज चाहिँ नि सिधा सादा आम नागरिक सबैलाई अल्गोरिदम प्रयोग गर्नको लागि बुस्टिङ फेसबुक, युट्युब होइन, टिकटक लगायतका ठाउँमा बुस्टिङ गराएर तपाईँको चाहिँ नकारात्मक प्रभाव पार्ने हिसाबले तपाईँको चाहिँ अरूको विषयमा र आफ्नो पार्टी चाहिँ स्वतन्त्र के अरे सकारात्मक प्रभाव पार्नका लागि भनेर तपाईँको चाहिँ करोडौँ होइन अरबौँ रुपियाँ लगानी गरेर फेसबुक, युट्युब जस्ता ठाउँहरूमा अल्गोरिदम लाएर यिनीहरूले तपाईँको चाहिँ चुनाव पनि जित्यो अहिले एकछिनको लागि। तर वास्तविकता के हो त भन्दाखेरि यिनीहरूको हरकत कस्तो छ भन्ने कुराहरू तपाईँले यी पार्टीहरू कसरी चलेको छ त होइन। हामी त श्रम गर्छौँ, श्रमजीवी एक छाक खाएर अथवा तपाईँको चाहिँ नखाएर हामीले आम नागरिक हामीले तपाईँको चाहिँ नि जुटेर सङ्गठन विस्तार गरिरहेका छौँ। आम नागरिकले आफ्नो हिसाबले सहयोग गरे, तर यी व्यक्तिहरू भनेको चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ ठुला ठुला व्यापारी घराना, जस्तो अहिलेको प्रधानमन्त्रीको मालपानीको साउसँग तपाईँको चाहिँ साँठगाँठ होइन, तपाईँको चाहिँ चन्द्र भण्डारी जस्तो त्यो केबुल कारका ठुला ठुला मालिकहरूको साँठगाँठ, अनि तिनीहरूसँग करोडौँबाट अरबौँ रुपियाँ भित्रभित्रै सेटिङ मिलाएर पैसा लिइसकेपछि तपाईँको चाहिँ नि के को चाहिँ तपाईँको चाहिँ नि होइन क्युआर जरुरत पऱ्यो त। देशैभित्र तपाईँको चाहिँ नि यिनीहरूले विभिन्न तपाईँको चाहिँ नि होइन एक प्रकारको चाहिँ नि बिचौलियाहरूसँग साँठगाँठ गरेर अहिलेको यो गृहमन्त्री निलम्बन भएको गृहमन्त्रीको हेर्नुहोस् होइन। अब यी सबै कुराहरू भए अनि करोडौँ अरबौँ रुपियाँ ठगेका छन्, सहकारी ठगेका छ। अहिले श्रम संस्कृति पार्टीको कुनै एउटाले सहकारी ठगेको भनेर आएको भएदेखि यिनीहरूले कत्रो चाहिँ रडाको गर्थे होला, त्यो कुरा हेर्नुहोस् त। तर अब हाम्रो त भेटेको छैन। अब अनि तीमा के गर्ने त, कसरी चाहिँ यिनीहरूलाई रोक्ने भन्दाखेरि अब श्रम पनि गरेको गर्छ, काम पनि गरेको गरेको गर्छ। अनि मान्छेलाई के लाग्यो भन्दाखेरि क्युआरको एउटा बहाना बनाएर विरोध गर्ने हो यिनीहरूले। अब त्यही भएर के हो त, म तमाम दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीले कुनै पनि अभियानहरू चलाउँदा कुनै स्पेसिफिक अभियानहरूलाई, चाहे त्यो कोकाको होस्, चाहे सुम्निमा पारुहाङ होस्, चाहे दार्चुलामा होस्, चाहे त्यहाँ तपाईँको चाहिँ नि होइन विभिन्न ठाउँहरूमा हामीले तपाईँको चाहिँ पार्कहरू निर्माण गर्दाखेरि होस्, सबै ठाउँमा हामीले के गरेका छौँ भन्दाखेरि मिडियालाई राखेर उहाँहरूको साथमा लिएर पैसा लिएका छौँ, लिँदाखेरि यसरी लिएर गरे र सम्बन्धित तपाईँको प्रोजेक्ट सकिसकेपछि त्यसको तपाईँको चाहिँ नि अन्तिम हिसाब किताबहरू सबै बुझाएका छन्। यो के के भयो, कति कति खर्च भयो भनेर दाताहरूलाई सबैलाई धन्यवाद दिएर शिलालेखमा नाम राखेर अनेक गरेर उनीहरूलाई दिइसकेको अवस्था हो। तर यहाँ के भइराखेको छ त भन्दाखेरि चाहिँ हामीले जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, विरोध गर्ने हो यो पैसालाई यहाँ चाहिँ अर्थात् सहयोगी दाताहरूलाई चाहिँ रोक्ने भन्ने हो। तर यी विरोध गर्नेहरू एकजना छन् त सहयोग गर्ने होइन, सहयोग गरेका छैनन्, कसैले पनि सहयोग गरेका छैनन्। अनि युट्युब फेसबुकका केही सोसियल इन्फ्लुएन्सरहरू भन्छ होइन, सामाजिक अभियान चलाउने केही युट्युब फेसबुक चलाउनेहरूलाई अनि तिनीहरू प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ नि बदनाम गर्ने खालको कुरा गरिरहेको छ। यो बदनाम गर्नुको कुनै पनि मैले तुक देखिनँ है, आफू पनि नगर्ने अरूले पनि गरेको देखिन सहने होइन, यो एउटा प्रविधि देखिन्छ। त्यस कारणले गर्दाखेरि यो घन्टे ग्याङहरूको जस्तो हामीले चाहिँ तपाईँले देखिरहेका छौँ कि कसरी चाहिँ तपाईँको चाहिँ नि मान्छेलाई चाहिँ होइन करोडौँ रुपियाँ अरबौँ रुपियाँ खर्च गरेर तपाईँको चाहिँ नदेखाउने। म उदाहरण दिन चाहन्छु, झापा 5मा मैले 16-17 लाख रुपियाँ मेरो खर्च हुँदै गर्दा 10-12 लाख भनेर बालेन शाहले देखाए, जबकि तपाईँको चाहिँ नि 30 जना त तपाईँको त्यहाँनिर होइन तपाईँको चाहिँ नि त्यो साइबर सेना राख्ने त्यो ठाउँ थियो, उसका मान्छेहरू आउने खाने, एउटा मिडियालाई 15,000सम्म तपाईँको चाहिँ नि होइन दिएको भन्ने कुराहरू हामीले सुन्यौँ होइन। हाम्रै मिडियामा हाम्रोमा आउँदाखेरि पैसा माग्यो, उनीहरूले दिन्छ, तपाईँहरू किन दिनुहुन्न, हामी त दिँदैनौँ सक्दैनौँ भने। अनि करोडौँ करोड रुपियाँ तपाईँको चाहिँ नि होइन पैसा परिचालन गरेर अनेक गरेर चुनाव जित्यो, लास्टमा 5-10 हजार लाख लेखाएर तपाईँको चाहिँ नि देखाउने त्यस्तो होइन नि त। हामी त जे छ त्यो इमान्दारी साथ देखाइन्छ। त्यस कारणले गर्दा यो धेरै टिक्ने र धेरै लामो जाने खालको अवस्था छैन साथी हो। भलै हामीले त पटक पटक भन्ने गरेका छौँ कि यो सरकार सफल होस् होइन, सफल भयो भने तपाईँको चाहिँ नि देश सफल हुन्छ भन्ने, तर यिनीहरूको हरकतले गर्दाखेरि चाहिँ यो देश फेरि पनि तपाईँको चाहिँ नि सफल हुने खालको अवस्था छैन। किन भन्दा इमान्दारिता पटक्कै छैन, जनताप्रति जवाब प्रश्नको जवाफदेहिता पटक्कै छैन। संसदमा पनि देखिरहेका छौँ जनताको घर आज 60देखि 70 लाख तपाईँको होइन भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासको नाममा तपाईँको दिनदहाडै लखेटेका छन्, आत्महत्या गर्न बाध्य बनाएका छन्। यी सबै कुराहरूलाई हेर्दाखेरि तपाईँहरूले बिस्तारै देख्नुहुनेछ, थाहा पाउनुहुनेछ कि यो तपाईँको चाहिँ नि निर्मम तरिकाले जुन प्रकारको एक प्रकारको यो भनौँ न होइन निर्मम आतङ्ककारी प्रकारको सरकारले आउने दिनमा चाहिँ सफलता प्राप्त गर्छन् भन्ने छैन। हामी निरन्तर खबरदार गरिरहन्छौँ। खबरदार गर्ने हाम्रो तपाईँको चाहिँ नि संवैधानिक अधिकार हो। प्रतिपक्षले खबरदार गर्छौँ, गरिरहन्छौँ, त्यो नैतिकता हामीसँग छ र त्यो हक हामीसँग छ। त्यस कारणले गर्दाखेरि जतिसुकै गाली गरे पनि ग्लज गरे पनि हामीलाई मतलब भएन, तर हामी देश र निर्माण र यो देशको समृद्धिको लागि हामी निरन्तर अगाडि बढिरहेका छौँ। जय देश, जय माटो।